चन्द्रागिरी नगरपालिका 2 बसन्डोलका 37 वर्षीय देव कुमार सुवेदी नेपाली सेनामा डेढ दशक भन्दा बढी काम गरेर हवलदार पदबाट अवकाश लिएका देव आज अर्को मिसनमा होमिएका छन्। देशमै बसेर आधुनिक तरिकाले कृषि पशुपालन गर्ने र नयाँ पिँढीलाई यहीँ उद्यम गर्न सिकाउने मिसन। देवको मिसन आधुनिक कृषि पशुपालन। यो हो देव कुमार सुवेदीको NDDD कृषि तथा पशुपन्छी फार्म। यहाँ उनले 11वटा होलस्टाइन जातका गाई, 2वटा भैँसी, 4वटा कोरोली बाछी र साना बाछा बाछी गरी 21वटा गाई वस्तु पालेका छन्। उमेरले 3.5 दशक पार गरेका देवलाई कृषि पशुपालनमा कसरी लाग्नुभयो भनेर सोद्धा देव मुस्कुराउँदै भन्छन्, अवकाश पाएको दिनदेखि नै व्यवसायमा होमिएको।
गाई भैँसी कुखुरा बाख्रा कलेक्सन फार्मै हो हाम्रो।
अनि यो थालनी भएको चाहिँ नि कति वर्ष भयो?
लगभग त्यही 18 महिनाको हाराहारीमा, 18 महिना धेरै भएको छैन, 1.5 वर्ष भयो अहिले।
18 महिना। धेरै त भएको छैन, 1.5 वर्ष।
पुर्खाले गरेको त काम यही नै हो। दुईवटा चारवटा गाई त पालेकै हो, एउटा दुईवटा गाई त पालेर बसेकै हो हामी पहिला।
पहिल्यैदेखि यही ठाउँमा हो।
पहिलादेखि नै हो, पहिलादेखि नै हाम्रो अब एउटा दुईवटा गाई त पालेरै बसेको हो। त्यसैलाई नै तपाईँको चाहिँ प्रायोरिटी दिएर मैले चाहिँ अलिकति चाहिँ क्वान्टिटीमा अलिक धेरै चाहिँ पाल्न पऱ्यो, धेरै गर्नु पऱ्यो भनेर, अनि धेरै गर्नलाई फेरि दर्ता नगरिकन भएन, अनि दर्तै गरेर गरौँ न त भनेर चाहिँ लागि परेको चाहिँ त्यो 18 महिना भयो अहिले। अब पुँजी त अब यस्तै हो तपाईँको चाहिँ, म जागिरमा थिएँ पहिला, त्योभन्दा पहिला तपाईँको चाहिँ म आर्मीमा जागिर खाएर म रिटायर निस्केर अनि यो काम थालनी गरेको अहिले होइन।
रिटायरमेन्ट चाहिँ कति भयो?
म त्यही 18 महिना नै भयो।
ए 18 महिना
जुन दिनबाट चाहिँ मैले चाहिँ त्यो जब छोडेँ त्यही दिनबाट, त्यो भोलिपल्टबाट मैले यहाँ काम सुरु गरेको हो। भनौँ न
भनेपछि यो योजना त रिटायरमेन्ट भन्दा अगाडिदेखि नै थियो है।
अगाडिदेखि नै योजना त मैले अगाडिबाटै बनाएको थिएँ, ल यसो गर्छु यसो गर्छु, तर यो ठाउँको छनौट चाहिँ मैले गरेको थिइनँ। फेरि यो काम गर्ने मेरो चाहिँ उद्देश्य यही नै थियो पहिलाबाट, पहिलेबाट।
नेपाली सेनाको जागिर छोडे यता उनी आफ्नो फार्ममा काम गर्दा औधी खुसी छन्। गाईबस्तु उनका साथी बनेका छन्। त्यसैले त उनले फार्मका गाईबस्तुको बोलाउने नाम समेत राखेका छन्। सुरुमा लगानी गरेको गाईलाई उनी पहिलो गाई भनेर बोलाउँछन्। आफ्ना गाईबस्तुलाई सुमसुम्याउँदै भन्छन्,
सबैको नाम छ नि यहाँ प्राय हाम्रो यसलाई चाहिँ अब त्यो पहिलो गाई नै भनिरहेको हुन्छौँ हामीले होइन।
पहिलो गाईको नाम चाहिँ के हो नि?
पहिलो गाई नै, अरू लगभग लगभग सबै यो फुच्ची हो, यो फुच्ची भयो होइन, यो राति भयो, यो चाहिँ अलिकति अल्को भएर हुटी ट्याउँ राखेको छु, हुटी राखेको छु मैले, हजुर हजुर हुटी चाहिँ राखेको छु होइन।
खुच्ची।
अब त्यो कालो भइहाल्यो, उतापट्टिको अलिकति बुढी हल्का तपाईँको चाहिँ यो शरीरको बनावट यो अलिकति उ भएर अनि बुढी राखेको छु यसको नाम चाहिँ मैले बुढी, बुढी हजुर बुढी गाई हो।
बुढी। बुढी गाई।
अब यो झालेमाले भइहाल्यो हाम्रो, झालेमाले हजुर।
झालेमाले
यो तपाईँको चाहिँ कस्तो भने यो सिग्नल चाहिन्छ, गाई चिन्नु पऱ्यो नि त, हामीले चाहिँ केही न केही नाम राखेर चाहिँ चिन्नुपर्छ कि।
ए
खास मेरो चाहिँ उद्देश्य भनेको गाई मात्रै पाल्ने हो कि, खास गाई पाल्ने हो, गाईबाट फाइदा छ हामीलाई पाल्नलाई, र एउटा लक्ष्मी नै भयो होइन। यसको सेवा गर्न छुट्टै मजा छ कि, यसको चाहिँ सेवा गर्न छुट्टै मजा छ
के मजा आउँछ तपाईँलाई सेवा गर्नु मजा छ?
हजुर।
सेवा गर्न के मजा आउँछ?
होइन धर्म पनि त हो नि तपाईँको चाहिँ, दुध बेच्ने गर्ने तान्ने दुधै मात्रै पनि सबैभन्दा ठुलो कुरो, पैसै ठुलो कुरो होइन नि त।
हजुर, हजुरलाई के चाहिँ मजा लाग्छ भन्न खोजे, के रमाइलो लाग्छ?
अनि त्यो हिसाबले तपाईँ ए गाईहरूदेखि गाई मलाई मजा लाग्छ क्या पाल्नलाई एकदमै चाहिँ। अब यिनीहरूको बनावट होइन तपाईँको चाहिँ हरेक एङ्गलबाट चाहिँ गाई हेल्दी हुन्छ, राम्रै हुन्छ क्या गाई।
आधुनिक फार्म बनाउने यात्रा सजिलो थिएन। पहिलो गाई किन्दा उनले 1,90,000 रुपैयाँ खर्चे। लगानीको लेखाजोखा मात्रै होइन, जागिरे युवा कृषि पशुपालनमा लाग्दा सुरु सुरुमा त लाज लागेको कुरा उनी निर्धक्कसँग कहन्छन्। तर समय बित्दै जाँदा देवले सिके, काम गरेर खान लाज मान्ने कुरै होइन।
मैले लगानी त गरेँ यत्रो, मैले के सोचेँ भने लगानी गरिसकेँ, लगानी गरेर चाहिँ अब मलाई अलिकति अप्ठ्यारो पनि लाग्थ्यो म्याम। फेरि म जाइरहेर आएको मान्छे यो चाहिँ अब दुध बोकेर हिँड्न अलिक अप्ठ्यारो पनि लाग्ने साँच्चै हो है, क्यान बोकेर हिँड्नलाई अलिक अप्ठ्यारै लाग्ने। अनि त्यसपछि मैले सोचेँ कि यो कामै गरिसकेपछि किन लाज मान्ने, आखिर मेरो चाहिँ जीवनको यो लक्ष्य नै हो, गाई पाल्ने, गाई बस्तु पाल्ने भनेर चाहिँ मेरो त योजना नै पहिलेबाट, म त जागिर खाएर छोडेर आइसकेपछि गाई नै पाल्छु भनेर बसेको मान्छे भनेपछि म किन लजाउने त? त्यो पहिला तपाईँको पहिलो गाईलाई परेको छ लगभग 1.90 परेको छ, 1,90,000 परेको छ।
त्यसको
हजुर, लगभग समथिङ
1,90,000 है। त्यो चाहिँ नि ब्याउने बेलाकै थियो कि कस्तो
त्यो बिहा लगभग एक हप्ता भएको थियो त्यो बिहाको।
बिहा?
हजुर, बिहाको एक हप्ता भएको थियो त्यो ल्याउँदाखेरि। अनि त्यो सँगसँगै ल्याएको तपाईँको चाहिँ दुईवटा जोडी गाई ल्यायो मैले। अब कारणवश तपाईँको चाहिँ त्यो हुन गयो, त्यो गाई डेथ भयो क्या। ल्याएकै तिन दिनको दिनमा त्यो व्यापारीले पनि मलाई झुकाइदियो, मलाई थाहा भएन, मैले चिनेको थिइनँ।
ए
अब चाहिँ यो सम्बन्धी तपाईँको चाहिँ हामी अब जर्सी गाई पालेर चाहिँ लोकल गाई पालेर बसेको, यो होलस्टाइन सम्बन्धी धेरै जानेका थिएनौँ। अनि म बुझ्दै जाँदाखेरि तपाईँको गाई भनेको होलस्टाइनै पाल्ने हो भन्ने हिसाबले चाहिँ लाग्यो। त्यो सँगसँगै ल्याएको चाहिँ 3 दिनको दिनमा डेथ भयो त्यो गाई।
ए
त्यो चाहिँ एउटा चरचरे भन्ने रोग लागेको रहेछ त्यसलाई।
चरचरी
हजुर, म पनि नयाँ मान्छे भएँ, गाई हेर्दा फ्रेस थियो, एकदम एकदम राम्रो थियो। मर्ने बित्तिकै मैले यस्तो काम यो यत्रो लगानी गरेँ होइन, निराश त भएको थिएँ म, किनभने यहाँ सुरुमै ल्याइयो, गाई ल्याइसकेपछि तपाईँको चाहिँ गाई मर्नु भनेको शुभ सङ्केत होइन। यहाँ तपाईँको बाजागाजासहित भित्रको गाई मैले फेरि सुरुमा, हजुर, बाजागाजासहित भित्रको गाई मैले एभरेजमा तपाईँको चाहिँ हामीले चाहिँ सबै खर्च कटाएर लगभग 60-70 हजार रुपियाँ बचाइरहेको छौँ, यहीँबाट बचाइरहेको छौँ बचतमा 60-70 हजार।
ए बाजागाजा सहित है। अब बचतमा चाहिँ नि 60-70 हजार।
हाम्रो फेरि डेरीमा सबै गर्दाखेरि चाहिँ हामीलाई त्यति अहिले गाई कम छ नि त हाम्रो गाई।
हजुर, जस प्रडक्ट यही फार्मबाट हुने प्रडक्टबाट बेचेर होइन त्यति चाहिँ नि बचत गरिराख्नु भएको
हजुर हजुर हजुर, हाम्रो दुधबाट मात्रै, अब कुखुराबाट हुन्छ तपाईँको महिनाको लगभग मल बिक्री हुन्छ हाम्रो।
मल बेचेर हुन्छ होइन।
हजुर, अनिवार्य
कस्तो कस्तो प्रविधिहरू छन् अहिले?
हामीसँग टेक्नोलोजी यही दुध दुहुन्छौँ हामीले, मिसिनले दुहुन्छौँ। जस्तै अब चाहिँ तपाईँको चाहिँ म्याटहरू ओछ्याएर होइन, त्यस आधुनिक खोर हो नि त यिनीहरू त। त्यो गर्दाखेरि तपाईँको चाहिँ राम्रो छ, राम्रो हुन्छ। गाई बस्तु पालेर तपाईँको नहुने भन्ने होइन।
कृषि फार्ममा देव एक्ला छैनन्। 5 जना परिवारका सदस्य नियमित रूपमा फार्ममा खटिन्छन्। 15 वर्षे छोरा र 11 वर्षीय छोरी पनि सानैदेखि गोठको वातावरणमा रमाइरहेका छन्।
अहिले त हाम्रो त बाहिरबाट ल्याउनु परेको छ सामान, हरेक चिज बाहिरबाट आउँछ नि होइन। हामीले हाम्रै ठाउँमा बसेर चाहिँ काम गऱ्यौँ चाहे है, उत्पादन हाम्रो चाहिँ तपाईँको चाहिँ एक त राम्रो पनि खान पाइयो होइन, अनि अर्को रोजगारीको सिलसिलामा तपाईँको विदेश जानुपर्ने पर्छ भन्ने पनि त होइन नि त। अहिले कृषि प्रधान देशै हो। कति सालमा तपाईँको चाहिँ हाम्रो नेपालले चाहिँ मल के सरी मकै चाहिँ यो कङ्गुमा चाहिँ द्वन्द्व हुँदाखेरि कङ्गुमा चाहिँ मल पठायो के मकै पठाएको थियो कि हाम्रो नेपाल कृषि प्रधान देश हो हाम्रो के होइन, त्यत्र उत्पादन हुँदो रहेछ त होइन।
नेपाली।
अहिले त गर्ने मान्छे छैन, जाँगर छैन, अनि विदेश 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 विदेश, अनि चाहिँ नेपालमा बसेर गर्ने को त? अहिले मेरो बच्चालाई तपाईँको चाहिँ अस्तिसम्म के भन्थ्यो, मैले यो काम गरौँ भन्दा अगाडिसम्म विदेश जाने हो बाबा भन्थ्यो। जब मैले यो काम सुरु गरेँ नि, ऊ यहाँ आइरहेको हुन्छ, देखिरहेको हुन्छ, अनि काम त म त यो पनि यो गर्ने हो, बाबालाई सहयोग गर्ने हो भनेर।
कृषि प्रधान देशमा माटोसँग जोडिएर बसेको मान्छेले रोजगारीका लागि विदेशिनु नपर्ने देवको ठम्याइ छ। उनी गाउँका उत्पादनलाई बजारसम्म पुर्याउने बाटो नगरपालिकाले सहज बनाइदिनु पर्ने माग राख्छन्।
हजुर
अब नेपालमा चाहिँ नि अवसर छैन भन्नेहरू होइन, विदेशै जान खोज्नेहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ छोटोमा?
होइन, अब नेपालमा गरे नहुने केही पनि छैन होइन। अब गाउँ गाउँमा पाखा पखेर म त धेरै ठाउँमा गइसकेको मान्छे, सबै खाली छ। खाली भएर तपाईँको चाहिँ त्यो चाहिँ खाली राख्नुभन्दा आफ्नै गाउँठाउँमा बसेर चाहिँ काम गर्दाखेरि स्थानीय उत्पादनहरू चाहिँ निकालेर होइन, हाम्रो चाहिँ नगरपालिका वडासँग समन्वय गर्दै होइन, वडाले चाहिँ त्यहाँको चाहिँ धेरै उत्पादन भइसकेको छ, वडाले पनि त केही व्यवस्था गर्ला नि त, नगरपालिकाले पनि केही व्यवस्था गर्ला। त्यो यो मेरो सिद्धान्त हो। फेरि तपाईँको चाहिँ कसैले तपाईँको चाहिँ गराएको होइन, म अप्ठ्यारोको मान्छे होइन नि, हामी अप्ठ्यारोको मान्छे होइन, जहाँ अप्ठ्यारो छ नि त्यहाँ मान्छे बन्छौँ कि हामी। अनि बल्ल तपाईँको के हुन्छ, हामी चाहिँ जुनसुकै पेसा गर्दा, जुनसुकै व्यवसाय गर्दा, जागिर खाँदा होइन, जे गर्दा पनि सक्सेस भइन्छ क्या।
सेनाको अनुशासन र परिवारको साथले उनी आज सक्षम किसान र सफल उद्यमी बनेका छन्। देवको आधुनिक कृषि पशुपालन मिसनले भन्छ, प्रविधिको भरपूर उपयोग, धैर्यता, मेहनत र दृढ संकल्प भए देशमै बसेर राम्रो भविष्य निर्माण गर्न सकिन्छ।